बिहानीमा सम्पूर्ण मण्डलीलाई ख्रिस्टीय अभिवादन, जय मसीह। हामीले धेरै कुराहरू सुन्दै बुझ्दै आइरहेका छौँ, टेस्टमनीहरू है, राम्रो राम्रो टेस्टमनीहरू हामीले सुन्न पाइराखेका छौँ, जुन कुराहरूले हामीलाई प्रेरणा दिन्छ, आशिषले भर्छ। अनि म यही समयमा हाम्रो बिचमा एउटा आशिष नै हो यो पनि है, परमेश्वरले भविष्यमा हाम्रो निम्ति केही गर्न चाहनुहुन्छ विभिन्न प्रकारले। अनि हाम्रो बिचमा आदरणीय भाइ गेस्ट हाम्रो प्रभुले टाढाबाट ल्याउनु भएको छ क्यालिफोर्नियाबाट है, भाइ देवानलाई म एकैछिन उठिदिन हुन रिक्वेस्ट गर्न चाहन्छु। हामी उहाँलाई जोरदारले ताली बजाएर दोस्रोचोटि मण्डलीमा स्वागत गर्नेछौँ। पहिला नै आउनु भएको थियो, कतिजनाले नोटिस गर्नुभयो भएन है। हुन्छ, thank you so much. उहाँको नाम चाहिँ देवन तामाङ है, उहाँ चाहिँ काठमाडौँबाट हुनुहुन्छ अनि मास्टर्सको लागि अमेरिका पढ्न आउनुभएको, केही कारणवश सकिएन, तर पनि फ्युचरमा केही प्लान चाहिँ छ। अहिले परमेश्वरले पैसा कमाउने समय दिनुभएको छ उहाँलाई, आमेन। अनि प्रभुले जे गर्नुहुन्छ असलै गर्नुहुन्छ है। अनि कहिलेकाहीँ मानिसको जीवनमा अचम्म पनि हुने गर्छ। अनि म आज त्यही विषयमा तपाईँहरूको बिचमा बाइबलबाट केही प्रेरणा स्वरूप एउटा परमेश्वरको उत्साह स्वरूप वचन लिएर आएको छु। जब परमेश्वरले हाम्रो जीवनमा इच्छा राख्नुहुन्छ, उहाँको योजना बनाउनुहुन्छ, तब अचम्म हुन्छ है। अनि त्यही विषयमा म तपाईँहरूलाई यही सन्दर्भसँग जोड्दा जोड्दै मेरै जीवनमा घटेको, भर्खरै घटेको एउटा घटना पनि म तपाईँहरूलाई बताउन चाहन्छु, जुन कुराहरूले हामी परिवार एकदमै आशिषित पनि छौँ अनि एकदमै हामीलाई कम्फर्ट जोनमा पनि परमेश्वरले राख्नु भएको छ, एक प्रकारले चुनौती पनि दिनुभएको छ, प्रार्थनाको जीवनमा अलिकति बढी अर्जाप्नु भएको छ। अनि त्यसमा म धन्यवादी छु। अनि मैले परमेश्वरलाई भनेको छु, अब मेरो प्रार्थना पहिलाको भन्दा अलिक बढी हुनेछ। आमेन। हालचालकै कुरा हो, म केही दिन अगाडि हाम्रो आदरणीय पास्टर अब्राहम दालज्यूको घरबाट एउटा सामान लिएर आइराखेको थिएँ। अनि लिएर आएर घरमा राखेर, भित्र राखेर चाहिँ म बाहिर सिटिङ रुममा रेस्ट गरिरहेको थिएँ है। अनि दाइ आउँछु भन्नुभएको थियो हाम्रो घरमा। म उहाँलाई प्रतीक्षा गरेर बसिराखेको समयमा के भयो भने अचानक डम डम डुम डुम डम डम डुम गऱ्यो मेरो घरमा। ए प्रभु, दिउँसो मध्ये 12 बजी भएको छ, पुरै झ्यालको पर्दा पनि खुला छ। यस्तो गरेर हेरेर मेरो घरको झ्याल चाहिँ तपाईँहरू सी सेप, कर्भ सेपको छ है। अनि यसरी हेर्दाखेरि चाहिँ यता तपाईँको 180 डिग्री कम्प्लिट उसले भेट्छ। यसरी हेर्दा यता पुरा देखिन्छ, यता पुरा देखिन्छ। यसरी बाहिर निस्केर चियाएर हेरेको केही पनि देखेन। ए के होइन होला यो 12 बजी तर्साउने त कुरै हुँदैन। ए 5 वर्ष नतर्साएको घरमा अब किन तर्साउनु है, पक्कै पनि तर्साएको होइन भनेर मेरो पालो झन् सोफामा आएर पुग्लो सुत्यो भने। अनि केही बेर मात्रै भएको थियो, दाइ आउनुभयो। अब यहाँ के हो, यहाँ बाहिर पुरै अन्डा छ त फुटेको भन्नुभयो है। अनि यस्तो बाहिर निस्केर हेरेको त तपाईँको घरको पर गराजदेखि यता विन्डो वरसम्म त चारवटा अन्डा त कि ड्यामामा फुटाएको छ। अनि म छक्कै परेँ, ए प्रभु, कसैसँग रिसिभी पनि छैन, कसैलाई नराम्रो भनेको पनि छैन, कसैले आएर केही गरेको पनि छैन, न मेरो नानीले पो स्कुलमा झगडा गरे कि क्या हो भन्ने पनि भयो। फेरि होइन, त्यस्तो सम्भव हुँदैन। यहाँ त स्कुलमा झगडा हुने बित्तिकै तुरुन्त कल आउँछ, गार्जेनलाई कल गरिहाल्छ होइन। त्यस्तो पनि केही भएको छैन। धेरै अनुसन्धान भयो, उहाँले धेरै विचार आफ्नो धारणा राख्नुभयो, विभिन्न गेस्टको कुराहरू भयो। अनि उहाँको सामान लिएर जानु थियो, उहाँ सामान लिएर गएपछि म ठ्याक्कै भित्र पसेँ। तर मलाई भित्र पसेपछि के अगाइ भयो भने यो चाहिँ मानिसबाट होइन, मानिसबाट होइन, यो चाहिँ दुष्टबाट हो। मानिसद्वारा काम गर्यो, तर काम अराउने चाहिँ दुष्टै हो भन्ने कुरा मलाई थाहा भयो। अनि म पहिला धेरै संसारमा हुँदाखेरि है, संसारको धामी झाँक्री ढोल ढ्याङ्ग्रो ठोकेर हिँडेकै मान्छे म पनि। मेरै दाइ यहाँ हुनुहुन्छ प्रत्यक्ष गवाई। म भित्री पूजाको त धोपाउरी नै हो साँच्चै भन्नुपर्दाखेरि। सानोमा यत्रोदेखि म धेरै चिराङको त मैले धेरै गाउँ घुमेको, धेरै ठाउँमा घुमेको छु है त्यस्तो काम गरेर। अनि मलाई थाहा भयो कि यो चाहिँ कुनै पनि एउटा टुनामुना गर्ने, तन्त्रमन्त्र गर्नेले चाहिँ मेरो घरमा एउटा यो कस्तो भन्छ भने यसलाई ठेट नेपालीमा भन्दाखेरि चाहिँ बाण हानेको है, बाण हानेको हो वास्तवमा। किनभने बाण हान्दा के के प्रयोग गरिन्छ भन्ने कुरा मलाई पहिला के थाहा थियो भने कि त दुम्सीको काँड प्रयोग गरिन्छ, कि अन्डा प्रयोग गरिन्छ, अनि अर्को के हुन्छ एउटा है, अनि के अनि अक्षता फुकेर फ्याँकिन्छ है, अक्षता सिन्दुरमा यसरी मलेर फुकेर फ्याँकिन्छ। अनि ठ्याक्कै त्यो मलाई त्यो भित्र पसेपछि त्यो मलाई त्यो भान भयो। तर मैले प्रभुलाई त्यतिखेर धन्यवाद दिएँ कि त्यो यदि उसले हानेको हो भने वास्तवमा त्यो अन्डा उसले उसको थानमै हुन्छ त्यो अन्डा है, उसले मन्त्र गरेर हान्ने मात्रै हो, तर त्यो हानेको उसले हानेको बाण चाहिँ हाम्रो घरमा आएर नि परमेश्वरले राख्नुभएको जलमय तरवारमा ठोकेर पटपट फुट्यो कि। यदि त्यो ड्याम ड्याम गरेर त्यो मैले सुन्नु मात्रै थियो आवाज भने ममा त्यसले एक प्रकारको डर हाल्ने थियो, त्रास हाल्ने थियो, त्यसले मेरो जीवनमा अशान्ति ल्याउन सुरु गर्थ्यो है। तर प्रत्यक्ष हानेको कुरा देखियो, यस्तो अचम्म भयो। मैले अन्डा एक्सपिरियन्स गर्नु पर्ने जस्तो लागिरहेको थियो, तर मैले गरिनँ है। तर भित्तामा हानेको अन्डा नि मान्छेले हानेको अन्डा भन्दा घामफुल हुन्छ नि भित्तामा, हो किन भन्नुहोस् त? तर ठ्याक्कै भित्तामा लागेर यसरी तप तप चोको मात्रै छ, अन्डाको खोल पनि पटपट दुईवटा मात्रै फक्रेटा भएको छ, ढुटेको पनि छैन। भनेपछि त्यहाँ सरप्राइज भयो नि होइन। तर पनि हामीले प्रार्थना गऱ्यौँ। मैले मेरो श्रीमतीलाई सुनाएँ, उहाँ निकै चकित हुनुभयो, मौन हुनुभयो, उहाँ बोल्नु भएन। के भयो भनेर यसो विचार गरेको, एकैचोटि भित्र गएर अन्य भाषामा फलाक्न थालिहाल्नु भयो उहाँले। मानिस हो, हामीलाई परमेश्वरको सामर्थ चाहिन्छ, शक्ति चाहिन्छ, हामी आफै केही गर्न सक्दैनौँ। तर हामी परमेश्वरमा धन्यवादी छौँ। हामी सबैलाई जो ख्रिस्ट येशूमा भएर उहाँको राज्यमा उभिन्छ, त्यसको निम्ति परमेश्वरले उसको घरमा, उसले चढ्ने गाडीमा, ऊ हिँड्ने सडकमा ज्वालामय तरवारद्वारा हामीलाई सुरक्षा गर्नुहुन्छ। आमेन। अनि आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, सायद म मेरो जीवनमा प्रार्थनामा दह्रो नभएको भए, मेरो परिवार दह्रो नभएको भए हाम्रो घरमा अशान्ति हुन्थ्यो। सायद त्यो आवाजै मात्रै आउँथ्यो, त्यो अन्डा देखिने थिएन। तर ऊ असफल भयो, किनभने दुष्टको परमेश्वरमा कहिले पनि विजय छैन। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभुले हामीलाई सिकाउनु भएको वचन हामी सुन्दै जानेछौँ। स्वर्गीय पिता, म तपाईँ परमेश्वरलाई यो सुन्दर बिहानीमा धन्यवाद दिन चाहन्छु। विशेष कारण प्रभु तपाईँ परमेश्वरले हाम्रो जीवनमा अचम्म अचम्म कामहरू गर्नुहुन्छ, जुन कुरा आज मानिस हामी आफैले कहिले पनि सोचेका हुँदैनौँ। तर प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ, जे जसरी तपाईँले हाम्रो जीवनमा त्यो आश्चर्य कर्महरूद्वारा काम गरिराख्नु भएको हुन्छ, त्यसले तपाईँको महिमा भएको छ। आज दुष्ट दियाबलसको त्यसका योजनाहरूमा विजय हामीलाई गराउँदै लानुभएको छ पिता, धन्यवाद छ। अनि यो समय दिव्य वचनको रहेको छ पिता, तपाईँ परमेश्वरले हामीलाई यो आत्मिकी खुराक, आत्मिकी मन्नाको निम्ति हाम्रो हृदय तयार गर्नुहोस् म प्रार्थना गर्दछु। पवित्र आत्मा तपाईँको उपस्थिति यस घडी हामीलाई दिनुहोस्, ताकि हाम्रो हृदयमा त्यो एउटा कोमलता आउन सकोस् र तपाईँको वचनलाई सतह हाम्रो हृदयमा राखिकन हामी नवीकरण भइकन तपाईँको राज्यमा उत्साहपूर्वक हामी काम गर्न सकौँ म प्रार्थना गर्दछु। धन्यवाद यो वचनको सेवकाईको लागि। प्रार्थनामा आशिष माग्छु प्यारे येशू तपाईँको चरण पवित्र नाम, आमेन। हालेलुया। मैले तपाईँहरूलाई यो कुरा भनिराखेको थिएँ कि जब परमेश्वरले है हाम्रो जीवनमा इच्छा गर्नुहुन्छ अथवा परमेश्वरले हाम्रो जीवनमा उहाँको योजना बनाउनुहुन्छ, तब अचम्म हुन्छ, अचम्मै हुन्छ, अचम्मै हुन्छ। तपाईँले अहिले यहाँ अनुसन्धान गर्न थाल्नुभयो भने है तपाईँ चकित पर्नुहुन्छ। तर परमेश्वरले कसरी गर्नुभयो, कसरी सम्भव भयो होला? यहाँनिर के भएको छ भने म तपाईँहरूलाई योनाको पुस्तक हामी सबैलाई थाहा छ है। योनाको पुस्तकमा यहाँ के भएको छ भने परमेश्वरले निनानबे सहरमा योनालाई चाहिँ पठाउनु भएको थियो, तर योना भाग्ने क्रममा चाहिँ अन्तिममा गएर जहाजमा चढ्यो। जहाजमा चढेपछि यति ठुलो यति ठुलो आँधीबेरी हुरी आयो, त्यहाँनिर चल्यो कि अनि त्यहाँका मानिसहरूले त्यहाँ अब पुरै भयभीत भए, त्रासित भए। अनि त्यतिखेर भन्न लागे, यहाँ के भयो, अचम्म भयो, कसको क्रोध चाहिँ हामीमा खनियो, लु पत्ता लगाऊ भन्न थाले। अनि पत्ता लगाउने क्रममा के भयो भने उनीहरूले चिट्ठा हाले। चिट्ठा हाल्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै योनाको नाममा पर्यो। योनाको नाममा परेपछि उनीहरू एकदमै क्रोधित भए। अनि अन्तिममा गएर योनालाई उनीहरूले जहाजबाट फालिदिए, जहाजबाट फालिदिए। अनि परमेश्वरले चाहिँ योनालाई चाहिँ बचाउनको निम्ति माछा पठाउनु भयो, वेल फिस पठाउनु भयो है। अनि योनालाई माछाले निल्यो, माछाले निल्यो। निलेपछि के भयो तपाईँलाई थाहा छ?
3 दिन 3 रातसम्म माछाको पेटमा ऊ बस्यो। भनेपछि अचम्म भयो कि भएन भन्नुहोस् त? कुनै पनि वस्तुले, कुनै पनि प्राणीले केही कुरा आफ्नो पेटभित्र हाल्छ भने 24 आवर्सदेखि उता ऊ पच्न थाल्छ, सड्न थाल्छ, गल्न थाल्छ। तर योना माछाको पेटमा किन गलेन, किन सडेन ऊ, किन माछाले किन उसलाई पचाउन सकेन? यहाँनिर एउटा हामी बुझ्नुपर्ने कुरा हो, जब परमेश्वरले हाम्रो जीवनमा उहाँको इच्छा र योजना राख्नुहुन्छ तब अचम्म अचम्म कार्यहरूद्वारा हामीलाई उहाँको राज्यमा विस्तार गरिराख्नु भएको हुन्छ, अगाडि बढाइराख्नु भएको हुन्छ। तर हामी चाहिँ कहिलेकाहीँ एकदमै आत्तिएको हुन्छौँ, हामी एकदमै त्रसित भइराखेका हुन्छौँ, कहिलेकाहीँ हामी एकदमै चकित भइराखेका हुन्छौँ, अनि हामीले वास्तवमा परमेश्वरको इच्छा खोजिराखेका हुँदैनौँ, बुझिराखेका हुँदैनौँ, अनि हामी उहाँको विरुद्धमा भएर, उहाँको इच्छा विपरीत भएर हामी हिँड्न खोज्छौँ है। तर यदि परमेश्वरले तपाईँलाई उहाँको राज्यको निम्ति चुन्नु भएको छ, तपाईँद्वारा नै आफ्नो महिमा उहाँले लिन चाहनु भएको छ भने तपाईँ चाहे पानी मुनि जानुहोस्, चाहे तपाईँ माथि उडेको उडै गर्नुहोस्, चाहे जमिनमा हिँडेको हिँडै गर्नुहोस्, तपाईँको जीवनबाट परमेश्वरको काम भएरै छोड्छ। आमेन। ल यहाँ कल्पना गर्नुहोस् त एकचोटि, तपाईँ हामीलाई माछाले 3 दिन निल्यो भने के हुन्छ? प्रथम कुरो सम्भव पनि छैन। माछा हामीलाई निल्ने माछा भेटाउन समुद्रमा जानु पर्यो। समुद्रमा त के खोल्सामा हाम फालेर पौडी खेल्ने अवस्था हाम्रो छैन, होइन? त्यति साह्रो हामी डराउँछौँ भने त्यो परिस्थिति कसरी सिर्जना भयो होला त? यहाँनिर हामीले विभिन्न अवस्थालाई बुझ्नुपर्छ है। अनि हामी यहाँ योनाको पुस्तक हामीले त कम्प्लिट एक अध्याय पढ्यौँ भने यहाँ हामीलाई थाहा हुन्छ कि योनाको जीवनमा जब परमेश्वरले इच्छा राख्नुभयो, उहाँको वचन उहाँ कहाँ आयो र निनावे सहरमा गएर जा प्रचार गर्दै यहाँका मानिसहरूलाई भन भन्दाखेरि उनी त्यहाँ भन्न नसक्ने अवस्था भएर उनी भागे। परमेश्वरको इच्छा विपरीत उनी भागेर टाढा अन्त्य कतै गएर चाहिँ उनले आफ्नो जीवन व्यतीत गर्ने इच्छा गरे। तर परमेश्वरले त्यो चाहनु भएन। वास्तवमा निनावे सहर पुर्याउनै थियो, अनि त्यो सहरमा आफ्नो महिमा देखाउनै थियो, आफ्नो काम गर्नै थियो। अनि योनालाई उहाँले अन्तिममा माछाको पेटबाट भएर पनि समुद्र पारी किनारमा लगेर उहाँको काम गराएरै छोड्नुभयो। हालेलुया। अनि आज म तपाईँहरूलाई यही कुरा बताउन चाहन्छु। हो, तपाईँहरू कति ठाउँमा एकदमै भयभीत हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, तपाईँहरूको जीवनमा फिक्री फिक्री छ, अशान्ति अशान्ति छ, तपाईँहरू आत्तिराख्नु भएको छ कति ठाउँमा है। तपाईँले गरेको कतिवटा एक्टिभिटिसहरू तपाईँहरूलाई चित्त बुझ्दैन, तपाईँहरूलाई अरूले गरेको कुराहरू चित्त बुझ्दैन। अनि हामी आफै आफ्नै लागि पनि कतिवटा कुरा गर्न खोज्छौँ, गरिराखेको हुन्छ र पनि सन्तुष्टि छैन। किन भन्नुहोस् त? सामान्य हाम्रो आफ्नो शरीरमा लाउने वस्त्रदेखि नै हामीलाई चित्त बुझ्दैन। हामीले खाएकै कुराले हामीलाई कोही बेला पचाउन सक्ने क्षमता हामीमा आइराखेको हुँदैन। खाएकै कुराले हामीलाई असन्तुष्टि दिइरहेको हुन्छ भने हामी मानिसको स्वभाव यस्तै हो। तर हाम्रो सारा कुराहरू, हाम्रा सबै पिर मार्का फिक्रीहरू, हाम्रो अशान्तिहरू, हाम्रो इच्छाहरू, चाहनाहरू हामीले परमेश्वरमा राख्यौँ भने चाहिँ उहाँले हामीलाई सन्तुष्टि दिनुहुन्छ। आमेन। अचम्म अचम्मको कामहरूद्वारा परमेश्वरले हाम्रो जीवनमा काम गर्नु। सायद तपाईँको जीवनमा त्यस्तो नभएको होला, तपाईँलाई सायद माछाले निल्न भ्याएको छैन होला, सायद माथि रुखबाट हाम फाल्न भ्याउनु भएको छैन होला, अथवा बिल्डिङबाट कतैबाट झम्मा हाम फालेर तल यत्रो नेटमा पस्नु भएको छैन होला। तर हामीले हाम्रै जीवनमा हुनुपर्छ भन्ने कारण पनि राख्नु हुँदैन। हाम्रै जीवनमा भएको छैन त्यसो भएपछि त्यो होइन होला भन्ने पनि हुँदैन। हामी चाहिँ विश्वासी हो, हामी परमेश्वरमा भरोसा गर्छौँ, विश्वास गर्छौँ, उहाँको आश्चर्य कर्ममा हामी विश्वास गर्छौँ। अनि उहाँले आश्चर्य कर्म गर्नुभएकै कारण आज हामी संसारमा उहाँको नाम सबैभन्दा उच्चमा छ। त्यो नाउँभन्दा अरू संसारमा कुनै नाउँ उच्चमा छैन, त्यो नाउँभन्दा अर्को नाउँ कुनै पनि ठुलो छैन भनेर हामी घोषणा गरिराखेका छौँ। हामी राजाहरूका राजा, प्रभुहरूका प्रभु भनेर हामीले येशू नाउँलाई पुकारेका छौँ। अनि येशू नाउँ चाहिँ सबै नाउँभन्दा उच्च छ। हालेलुया। तपाईँमा लागेको रोगको पनि नाम छ, छ कि छैन भन्नुहोस् त? थाइरोइड अरे, कसैलाई क्यान्सर अरे, कसैलाई एचआइभी अरे, कसैलाई हेपाटाइटिस अरे, फ्लू अरे, के के हो के हो, हरेक रोगको नाम छ, ढुङ्गाको नाम छ, एउटा वस्तुको नाम छ, कुनै पनि कुराको नाम छ। तर त्यो नामभन्दा पनि उच्च चाहिँ परमेश्वर हाम्रो येशूको नाम छ। आमेन। अनि जब हामी त्यो नाउँलाई हाम्रो हृदयमा राखेर हिँड्छौँ, जब त्यो नाउँलाई हाम्रो ओठ जिब्रोहरूबाट हामी पुकार्छौँ भने चाहिँ कुनै पनि शक्तिले त्यो नाउँलाई विजय गर्न सक्ने छैन। कुनै पनि शक्ति येशूको नाउँमा ऊ युद्ध गर्न आउन सक्ने छैन, त्यो विजय हुन सक्ने छैन। अनि म आज मण्डलीलाई यही उत्साह दिन चाहन्छु, जहिले पनि तपाईँले प्रार्थना गर्दाखेरि येशूको नाउँमा प्रार्थना गर्नुहोस्। येशूलाई आफ्नो हृदयमा राखेर उहाँको शक्तिका वचनहरूले घोषणा गरेर दुष्ट दियाबलसको विरोध गर्नुहोस्। परमेश्वरले तपाईँलाई शक्ति दिनुहुनेछ। तपाईँको लाइफमा कतिचोटि भएको तपाईँले महसुस गर्नु भएको छैन है। तपाईँहरू कति ठाउँमा त्यस्तो एउटा क्रिटिकल स्टेजहरूमा परिसकेर आउनु भएको छ। कोही यहाँ एकदमै कोही बेला राति नै तपाईँ अनकन्सियस भइराखेको हुन्छ, कोही बेला एकदमै तपाईँ हात्तिराखेको हुन्छ, हार्ट एट्याक हुने कतिलाई त्यस्तो पोसिबिलिटिसहरू देखिन्छ भने कति मानिसहरूलाई सडकमा हिँड्दाखेरि कति ठुलो ठुलो दुर्घटना हुनबाट परमेश्वरले बचाउनु भएको छ। आमेन। योनाको समयमा ऊ जहाजबाट भएर समुद्र पारी जानु थियो, त्यतिखेर माछाले उसलाई निल्यो। तर अहिले 21st सेन्चुरीमा, अहिले 21औं शताब्दीमा तपाईँ चाहिँ सडकमा गाडीमा हिँड्दै हुनुहुन्छ नि त, हो किन भन्नुहोस् त? हामी उहाँ नेपालमा हुनु राँगा गाडीमा चढ्नुपर्ने अवस्था भयो। हामी गरिब थियौँ, राँगो गाडी चढ्नु र टेम्पो चढ्नुदेखि हाम्रो अवस्था अरू केही पनि थिएन, थियो कि थिएन भन्नुहोस् त? थिएन अरू अवस्था। तर अहिले आएर हामीलाई मर्सिडिसमा परमेश्वरले चढाउनु भएको छ, हन्डामा परमेश्वरले हामीलाई चढाउनु भएको छ। योना त्यतिखेरको जहाजमा चढ्यो, तर अहिले हामी हाम्रो असल गाडीमा चढेछौँ। तर हाम्रो गाडीमा चढ्दा परमेश्वरले कतिवटा ठाउँमा हामीलाई बचाउनु भएको छ। आमेन। त्यो दुर्घटना हुनबाट परमेश्वरले बचाउनु भएको छ भने तपाईँले मानिलिनुहोस्, योना त्यतिखेरको समयमा माछाको पेटमा हुनु र अहिले तपाईँको गाडीको यात्रा गर्दाखेरि तपाईँलाई हरेक ठाउँमा त्यो क्रिटिकल क्रिटिकल स्टेजमा एकदमै भएको भए चाहिँ झरप झिरिपै हुन्थे भन्ने अवस्था तपाईँलाई लागेको हो भने तपाईँ परमेश्वरको हातमा हुनुहुन्छ। आमेन। तपाईँ परमेश्वरको हातमा हुनुहुन्छ, त्यही भएर बाँचिराख्नु भएको छ। अनि जसले तपाईँलाई आफ्नो मुठीमा लिएर हिँडिराख्नु भएको छ, जसले तपाईँलाई आफ्नो हृदयमा सजाएर हिँड्नु भएको छ, जसले तपाईँको हरेक वास्ता अनि फिक्री गर्नुहुन्छ, तपाईँको अभाव र खाँचोमा, मैले अस्ति तपाईँलाई भनिराखेको थिएँ, तपाईँको अभाव जहाँ जहाँ हुन्छ, तपाईँको ढिकुटीमा, तपाईँको किचनमा, तपाईँको सुत्ने कोठामा, बाथरुमको अभावहरूमा परमेश्वरले आफ्नो नजर राख्नुहुन्छ भने हामी परमेश्वरको राज्यमा भइराखेको अभाव र खाँचोहरूको निम्ति हामी किन हाम्रो आँखा खोल्न सकिराखेको छैनौँ? What if यदि परमेश्वरले हाम्रो निम्ति यी सबै कुरा नगरिदिनु भएको भए के यी सबै कुरा सम्भव थियो? हाम्रो घरमा मासिक अथवा हाम्रो घरमा साप्ताहिक हप्तै पछि हाम्रो घरमा ब्याङ्क ब्यालेन्स चेकहरू आउँथ्यो? What if अहिले नै तपाईँहरू एकदमै गम्भीर रोगले तपाईँलाई चाट्न थाल्यो? बुझ्नुहोस्, हामी परमेश्वरको सन्तान हौँ, हामी परमेश्वरको असल छोराछोरी हौँ, हामी परमेश्वरको असल मित्र हौँ, हामी परमेश्वरको साझेदारी हौँ, परमेश्वरको सहसृष्टिकर्ताहरू हौँ। हामी परमेश्वरको सृष्टिमा, उहाँको योजनामा, उहाँको राज्यमा सँगै काम गरेर उहाँलाई महिमा दिने जातिहरू हौँ भने हामी किन परमेश्वरलाई हामीले आज नजान्दो प्रकारले हामी ठगिराखेका छौँ, नजान्दो प्रकारले परमेश्वरलाई हामी रुवाइराखेका छौँ? पीडा भनेको नि ठुलो हुँदैन। कसैले कसैलाई पीडा दिनु छ भने ठुलो ठुलो लौरोले, ठुलो ठुलो लट्ठीले पुरा कोराइ नै लगाएर मात्रै पीडा हुन्छ भन्ने होइन। तर हाम्रो कतिवटा व्यवहारले पनि कसैलाई पीडा भइराखेको हुन्छ, हाम्रो कार्यहरूले कसैलाई पीडा भइराखेको हुन्छ। त्यस्तै परमेश्वरमा आज हामी कतिवटा कारणले परमेश्वरलाई हामीले पीडा दिइराखेका छौँ, रुवाइराखेका छौँ परमेश्वरलाई हामीले। हामी उहाँको योजनालाई खोजौँ, उहाँको इच्छालाई खोजौँ। प्रभु, तपाईँको इच्छा हाम्रो जीवनमा के छ त्यो पुरा गर्नुहोस्। म तपाईँको एउटा असल भाँडो भएर, तपाईँको असल सेवक भएर, सेविका भएर म तपाईँको काम गर्न चाहन्छु। म सायद धेरै बाँच्न सक्दिनँ होला, मेरो आयु क्षणिक छ होला, सायद म 50, 60, 80 वर्षसम्म बाँच्छु होला, 100 वर्षसम्म बाँच्छु होला, तर जति दिनसम्म मेरो शरीरमा तपाईँले आत्मा र प्राण राखिदिनुहुन्छ त्यतिन्जेल म तपाईँको नाउँलाई मेरो ओठ र जिब्रोहरूले स्तुति गर्नेछु। आमेन। एउटा सच्चा आराधकले नि परमेश्वरलाई रुवाउँदैन, परमेश्वरलाई केही कुराले पनि ठग्दैन, दुखी तुल्याउँदैन परमेश्वरलाई। मानिलिनुहोस् त ल, तपाईँको घरमा भएको असल छोरा, असल छोरी जो तपाईँले धेरै वास्ता फिक्री गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, अन्तिममा गएर तपाईँलाई धोका दियो भने कस्तो लाग्छ? अब चाहिँ मेरो पालो आयो, बसी खाना पाउँछु कि, यसो तातो चिसो बेला बेलामा दिन्छन् कि भन्ने बेलामा तपाईँको छोराछोरी फुत फुत घरबाट निक्लेर हिँड्यो भने तपाईँलाई कस्तो लाग्छ? ठुलो परिस्थितिलाई कल्पना गर्नु पर्दैन, अवस्था सिर्जना गर्नु पर्दैन, साधारण साधारण एकचोटि कल्पना गर्नुहोस् त, के सधैँभरि हाम्रो केस कालै रहन्छ होला? के सधैँभरि हाम्रो यो छाला, यो हातका शरीरका यो सबै छाला, यो मसल्सहरू, मांसपेशीहरू सधैँ यस्तै रहन्छन् होला? रहँदैनन्। म उहाँले कुरा गर्दा गर्दै हामी हिजो चर्चमा त्यो जाँदाखेरि त्यहाँनिर त्यहाँको डिकनले के भन्नुभयो भने, हामीले हाम्रो सिनियर्सहरूको लागि चाहिँ यहाँ छुट्टै क्याफेटेरिया बनाएको छौँ, हामीसँग एलिभेटर छैन, त्यही भएर उहाँहरूको लागि चाहिँ माथि नै हामीले एउटा फेलोसिप हल राखेका छौँ। त्यो चाहिँ उहाँहरू त्यहीँ खानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, त्यहीँ बस्नुहुन्छ। अनि मैले त्यतिखेर सोचिरहेको थिएँ, प्रभु म पनि बुढो हुँदैछु, भोलि मेरो नानीहरूले सोच्ला मेरो बाबाले हिँड्न सक्दैन, व्हिलचेयरमा बस्छ, बाबाको घुँडै चल्दैन, हातखुट्टा चल्दैन, यो बाउलाई यहाँ राखेर खुवाउनुपर्छ भनेर मेरो नानीले सोच्छ कि सोच्दैन होला भन्ने त्यो म त्यो सोच्न बाध्य भएँ कि। विचार गर्नुहोस् त, सधैँभरि हामी एकनासै रहँदैनौँ नि होइन। अब योभन्दा बढी परमेश्वरलाई पुकार्ने दिन हाम्रो आएको छ कि छैन भन्नुहोस् त? आएको छ नि होइन। अहिले ल तपाईँको शरीरको मसल्सहरू दह्रो दह्रो छ, जे खाँदा पनि पच्छ, जे लाउँदा पनि ठिकै छ। अब केही दिन पछाडि हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हाम्रो सिनियर सिनियर तिनजना यहाँ हुनुहुन्छ है, हाम्रो सिनियर्स हजुरआमाहरू तिनजना हुनुहुन्छ। तपाईँ र मेरो शरीरमा उहाँले तुलना गर्ने भने मिल्छ? मिल्दैन। विचार गर्नुहोस्, म सधैँभरि एकनास रहन्छु भनेर नसोच्नुहोस् कहिले पनि। तर प्रभुलाई जति वृद्ध तपाईँ हुँदै जानुहुन्छ, शरीरमा जति वृद्ध हुँदै जानुहुन्छ, आत्मामा तपाईँ त्यति नै तन्दुरुस्त हुँदै जान्छु भनेर तपाईँले मनोबल बढाउनुपर्छ। आमेन। अनि प्रभुको काम गर्नको निम्ति उत्साहित भएर, एउटै सोच, एउटै विचारको भएर, धारणा एउटै राखेर परमेश्वरको राज्यमा एकदमै स्व इच्छाले आउनुपर्छ। हामी परमेश्वरको सेवकहरू हौँ। सेवा गर्ने मानिसहरू चाहिँ स्व इच्छाले आउनुपर्छ, स्व इच्छाले दिनुपर्छ। जसले उदार चित्तले आफ्नो हृदय खोलेर लोभ लालचमा नपरिकन, वाद विवाद नगरिकन परमेश्वरको ढिकुटीमा उसले ल्याउँछ भने उसको ढिकुटीमा परमेश्वरले आँखा चिम्लेर हालिदिनुहुन्छ। आमेन। मलाकीको पुस्तकमा हेर्नुहोस्, मलाई जाँचेर हेर, त्यहाँ पनि अचम्मको काम गर्न परमेश्वरले चाहँदै हुनुहुन्छ। हामी जाँचेको छैनौँ। योनालाई हाम फाल्नु पर्यो नि त, हो कि भन्नुहोस् त? र उसले थाहा पायो कि परमेश्वरको योजना कस्तो रहेछ। उसले त सोचेको थियो म डुबेर मरिसकेँ, अब मरेँ म भनेर। तर ऊ पानीमा पस्दा नपस्दै परमेश्वरले चाहिँ उसलाई बचाउनको निम्ति माछा पठाउनु भयो। आमेन। त्यस्तै एकचोटि ल मलाकीको पुस्तकले भने चाहिँ ल एकचोटि जाँचेर हामी हेरौँ त परमेश्वरले हाम्रो निम्ति के पठाउनु हुने रहेछ। जसलाई छुटकारा चाहिएछ उसलाई छुटकारा पठाउनुहुनेछ परमेश्वरले। जसलाई शान्ति चाहिएछ त्यसलाई शान्ति पठाउनुहुनेछ। जसलाई अभाव छ त्यसको घरमा परमेश्वरले प्रशस्तताको आशिषहरू ल्याउनुहुनेछ। आमेन। त्यो चाहिँ आउने कुराहरू। तर हामी कन्जर्भेटिभ भएर गइराखेका छौँ। हामीलाई रुपियाँ पैसाले दौडाको दौडै छ, दौडाको दौडै छ, रुपियाँ पैसा मात्रै ठुलो, रुपियाँ पैसा मात्रै यो भन्ने हामीमा सोच भइराखेको छ। तर हाम्रो मानवता के हो?
हाम्रो भाइचारा के हो, हाम्रो एकअर्काको सम्बन्ध के हो, हामी ख्रिस्टमा कतिको नजिक छौँ, ख्रिस्टको निम्ति हामीले गर्नुपर्ने वास्तविक कार्य के हो, जिम्मेवारी के हो, हाम्रो दायित्व के हो भनेर हामी कहिले सोच्न बाध्य भएको छौँ? यो चाहिँ गम्भीर हुने विषय है। मण्डलीमा दिइने शिक्षाहरू चाहिँ विभिन्न तौरका आउँछन् अनि सबै शिक्षाहरूले मान्छेको जीवनमा काम गर्नुपर्छ। जुन शिक्षाले मण्डलीमा काम गर्दैन त्यो शिक्षा हाम्रो मण्डलीमा ल्याउनु हुँदैन। तर जुन शिक्षा यहाँ ल्याइन्छ प्रार्थनाद्वारा परमेश्वरले अगुवाई गरेर ल्याएको हुन्छ, त्यो शिक्षाले हाम्रो जीवनमा काम गर्नुपर्छ। आमेन। अर्को विषय म योनाको मैले सबै तपाईँहरूलाई स्पष्ट बताउन चाहिनँ। तपाईँले योना एक अध्याय पढ्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुनेछ परमेश्वरले कसरी उहाँको जीवनमा काम गर्नुभएको छ है। त्यो परिस्थिति उसको जीवनमा आइपर्यो र परमेश्वरले उसको जीवनमा अचम्मको काम गर्नुभयो। अब हामी अर्को एउटा त्यस्तै खालको एउटा घटना हेरौँ जहाँ फेरि अर्को अचम्म भएको छ, त्यसबाट पनि हामी केही कुराहरू बुझ्न सक्छौँ। गन्तीको पुस्तक 22 अध्याय, गन्तीको पुस्तक 22 अध्यायमा बालक र बालम भनेर यहाँ लेखेको छ। बालक एउटा कुनै एउटा ठाउँको राजा हुन्छन् अनि बालम पनि कुनै ठाउँको एउटा राजा हुन्छ, उच्च व्यक्ति हुन्छ। अनि त्यो व्यक्ति एउटा परमेश्वरमा इमान्दार भएको कारणले गर्दाखेरि बालकको आफ्नो राज्य वरिपरि चाहिँ मिश्रीहरू आएर त्यो देशलाई कब्जा गर्न लागेको उसलाई महसुस हुन्छ। अनि उसले बालमलाई चाहिँ भन्छ, मेरो देश त नष्ट हुन लागिसक्यो, यस्ता यस्ता मानिसहरू आएर चाहिँ मेरो देश सबै ढाकिसक्यो, वरिपरि छेकिसके, लु तपाईँ तुरुन्त आएर यी मानिसहरूलाई सराप दिनु पर्यो र तपाईँ यिनीहरू सर्वनाश हुन्छन् र मेरो विजय हुनेछ, तपाईँ तुरुन्त आएर सराप दिनु पर्यो भनेर चाहिँ उसले डाकपत्रसहित मानिसहरू पठाउँछ। बालमलाई बोलाउन पठाउँछ। अनि बालमले भन्छ, परमेश्वरले आज यहीँ रोकिनुहोस्, यहीँ बस्नुहोस्, परमेश्वरले मलाई राति के भन्नुहुन्छ म त्यही गर्नेछु है। अनि परमेश्वरले, म गन्ती 22 अध्यायको म 12 पढ्दैछु है। यहाँ उसले गरेको प्रस्ताव पछाडि परमेश्वरले आएर 12 पदमा के भन्नुभएको छ भने 22 को 12मा, तर परमेश्वरले बालमलाई भन्नुभयो, त यिनीहरूसँग नजा, तैँले त्यो जातिलाई सराप्नु हुँदैन, किनकि तिनीहरू आशिषित छन् है। तैँले सराप्नु हुँदैन। त त्यतिखेरको अवस्थामा चाहिँ के थियो भने एउटा कुनै पनि धर्मीजनले, एउटा परमेश्वरमा इमान्दार आदरणीय व्यक्तिले कसैलाई सराप्यो भने सराप लाग्ने, कसैलाई आशिष बोल्यो भने आशिष लाग्ने। अनि यो बालकलाई पनि यो थाहा थियो कि बालमले सराप्यो भने चाहिँ यिनीहरूलाई सराप लाग्छ, आउनुहोस् तपाईँ यिनीहरूलाई सर्वनाश पारिदिनुहोस्, म तपाईँलाई धेरै इज्जत दिनेछु, मान सम्मान दिनेछु, धन दौलत दिनेछु है। अनि यिनी हो न हो हाउभाउमा लागेर परमेश्वरले नजा नजा भन्दा भन्दै पनि अन्तिममा स्वात्तै आफ्नो गधामा चाहिँ सरसामान हालेर उसका एक दुईजना रखवालीहरूसँग, पहरेदारहरूसँग र उताबाट आएका मानिसहरूसँग ऊ जान्छ। बालकको आफ्नो ठाउँमा गएर ती मानिसहरूलाई सराप्नको लागि हिँडो हो है। यहाँनिर एउटा फेरि परमेश्वर अर्को अचम्मको काम गर्नु। परमेश्वरको इच्छा छैन भने नि तपाईँ र म जति नै तात्ते पनि, जति नै जे भए पनि केही हुनेवाला छैन। यहाँ के भएको छ भने बालमसँग गधा बोलेछ। बोल्छ गधा? गधा बोल्छ? सुगा बोल्यो भए भने अँ भन्नुहुन्थ्यो, गधा बोल्यो अरे यहाँ है। यहाँ हामी अलिक तल पढ्दै जाउँ है, कसरी परमेश्वरले अचम्म काम गर्नुहुन्छ। त्यही भएर मण्डलीहरू, तपाईँ हामीलाई परमेश्वरले विभिन्न कारणले आज हामीलाई सुरक्षा दिइरहनु भएको छ। कोही व्यक्ति तपाईँको घरमा अचानक पठाइदिनुहुन्छ, उहाँले भन्नुहुन्छ आज नजाउँ, आज नगरौँ, यस्तो ठिक छ, यता जानुपर्छ। तपाईँ जहाँ जान लागेर, जहाँ गएर होमिन लागेको अवस्थामा, दशाका दिनहरू आइराखेको अवस्थामा कोही व्यक्ति तपाईँको घरमा अचानक ल्याइदिनुहुन्छ, कुनै कारण भनिदिनुहुन्छ, अनि त्यस योजनाले तपाईँको जीवनमा धेरै आशिषहरू भइराखेको हुन्छ। त्यस्तै आज यहाँ बालमको जीवनमा पनि त्यही भएको छ। म 22 को 20देखि 21देखि म पढ्छु है। तर बालम बिहानै उठेर आफ्नो गधामा काठी कसेर मोआबका मुख्य व्यक्तिहरूका साथमा गए। तर तिनी गएका हुनाले परमेश्वर रिसाउनु भयो है। अब परमेश्वरले चाहिँ उनलाई नजा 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 नजा, त्यहाँ नजा हुँदैन, ए भाइ, ए मेरा नानी छोरा, त्यहाँ नजा।
ती आशिषित जातिहरू, तिनको विरुद्धमा त नउठ, तिनले के भने त्यसको कुरामा नलाग। त परमेश्वरको कुरा सुन्ने मान्छे हो, तैँले परमेश्वरको कुरा बुझ्नुपर्छ, परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ, अटेरी नगर, नजा न नजा भन्दा भन्दै पनि जबरजस्ती जा, अनि परमेश्वरले जा भन्नुभयो। कहिलेकाहीँ हाम्रो घरमा त्यस्तै हुन्छ नि, नगर नगर हुँदैन हुँदैन भन्यो भने जिद्दी गऱ्यो भने ल गर्न त गर भन्नुको अर्थ चाहिँ यो होइन कि गर राम्रो छ नानी, एकदमै आशिषित हुन्छ, गर गर भनेको होइन। वास्तवमा त्यो नगर भनेको, तर गर्न गर भनेको गर्छ अनि अन्तिममा गएर दर्शन दिन्छ। आज हाम्रो घर परिवारमा त्यस्तै भएको छ, हो किन भन्नुहोस् त? नजा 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 भन्दा भन्दै जान्छु कि जान्छु भन्छ, अनि ए जान तै जा भन्छ। जान तै जा भनेको चाहिँ जा भनेको होइन, नजा भनेको। हाम्रो बेला बेला अमेरिकनहरूसँग त्यस्तै हुन्छ नि, उसले मेबी भन्छ, मेबी भनेको चाहिँ नहुन पनि सक्छ भन्ने उनीहरूको बुझाइरहेछ। मेबी भनेको चाहिँ हामी नेपालीको लागि 75 भन्दा माथिको हो भन्ने कुरो हुन्छ। त्यस्तै हाम्रो परिवारमा पनि समस्या आउँछ। अनि यहाँ परमेश्वर र बालमको बिचमा त्यही भएको छ, नजा कि नजा भन्दा ऊ जान्छु कि जान्छु भन्छ, अनि परमेश्वरले जा भनिदिनुहुन्छ रिसले, लु जा त जा, होइन। तर तिनी गएका हुनाले परमेश्वर रिसाउनु भएर परमेश्वरका दूतले आएर तिनको बाटो रोकिदिए। तिनी आफ्नो गधामा चढेर जाँदै थिए, तिनका दुईजना नोकरहरू पनि तिनीसितै थिए। परमप्रभुका दूतलाई थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेका त्यस गधाले देख्यो। परमेश्वरको दासले देखेन गधा, परमेश्वरको दासले त्यो स्वर्गदूत पुरा यति लामो थुतेर चाहिँ ज्वालामय तरवार लिएर बाटोमा उभिएको देखेन, गधाले देख्यो। ओ प्रभु यो के हो, सेतो न सेतो यति लामो तरवार जलल बलेको तरवार बोकेर रोडमा बसिरहेको छ त हिँड्ने बाटोमा, म गएँ भने त्यसले सिध्याउँछ। गधालाई आफ्नो प्राणको उसलाई बढी चिन्ता भयो है, आफ्नो प्राणको मालिकले देख्दैन, पटमूर्ख परमेश्वरको विरुद्धमा भएर ऊ त यति घमण्डी भएर हाम्रो पनि गएको त्यस्तै हुन्छ, नजाऊ न दाजु नजाऊ, धेरै सत सत गएर यहाँ कति कति के के भयो भएन, हो किन भन्नुहोस् त? त्यस्तै यहाँ गधा छ, परमेश्वर नजा भनेको ठाउँमा गधाले देखिसक्यो, उसले देख्दैन। यहाँ हेर्नुहोस् है के भएको छ, चाहिँ रोचकिलो विषय आउनेछ यहाँ। बाटो रोकिदिए, तिनी आफ्नो गधामा चढेर जाँदै थिए, तिनका दुईजना नोकरहरू पनि तिनीसितै थिए। परमप्रभुका दूतलाई थुतेर तरवार हातमा लिएर बाटोमा उभिरहेका त्यस गधाले देख्यो र गधा बाटोदेखि तर्केर खेततिर लाग्यो। गधालाई बाटोतिर फर्काउन बालामले पिटे है। यति लामो तरवार बस्यो, त्यो बाटोमा को जान्छ? मर्नु छ र, यो मालिकको कारणले म मर्नु छ र भनेर लाग्यो खेततिर ओह्रालो। उसलाई उहाँ पुग्न छ, सराप्न पुग्नु छ, उसलाई ठुलो इज्जत पाउन। अब मैले गएर त्यहाँ सराप दिएँ भने त राजाले मलाई अब ठुलो सम्मान दिनु छ, त्यो देशमा जय जयकार गर्नु, फुलमाला हाल्नेछ भनेर त्यो जय जयकार पाउन, प्रशंसा पाउनको लागि उसलाई थाहा परेको छ। गधाले बाटोमा यत्रो यति अल्गो तरवार बोकेको स्वर्गदूत देखेछ, ऊ कहाँ जान्छ होइन? खेततिर झऱ्यो, बालामले पिट्यो उसलाई, माथि माथि तल झर्छ। हाम्रोमा त्यस्तै हुन्छ बेला बेला, टोपी खुइया गरेर हाम्रो सुत्ने कोठामा जान्छ, त्यसलाई हामीले निकाल्नुपर्ने हुन्छ बाहिर, अनि त्यसलाई नै हान्नुपर्ने हुन्छ है। तर वास्तवमा त्यो चाहिँ हाम्रो इमुको टोय लिन गएको जस्तो, त्यो मैले नबुझेको रहेछ। पछि पछि किन मेरो कोठामा दौडेर ऊ जान्छ भनेको त इमुको टोय बटुल्न गएको रहेछ। अनि मलाई आज पछि अलिक खुसी लाग्न थाल्यो, राम्रै कुरा लागेको रहेछ। म चाहिँ सोच्थेँ यो दिसा पिसाब गर्नु गयो जस्तो लाग्थ्यो, होइन रहेछ है। यहाँ त्यस्तै भएको छ। यो बालमले ठ्याक्कै कुरो बुझेको भए उसले गधालाई पिट्ने थिएन, उसले आफ्नो जीवनमा क्रोध पनि निम्ताउने थिएन। उसले गधालाई पिटे। दुवैतिर पर्खाल लगाइराखेको दुईवटा दाखबारीको बीचको छेडोमा दूत उभिए अरे है। परमप्रभुका दूतलाई देखेर गधा पर्खालमा मिचिन पुग्यो र बालामको खुट्टा त्यसले पर्खालमा चेप्टाइदियो। तिनले त्यसलाई फेरि पिटेर अब पछि यताबाट पो हुन्छ कि भनेर चाहिँ उसले गधालाई फिराएर लग्यो। स्वर्गदूत चाहिँ यिनीहरू कतै पनि जान नसक्ने ठाउँमा अलिक जहाँ चेप छ त्यही चेपमा गएर ठ्याक्कै उभिदिनु भयो। प्रेसर पऱ्यो गधालाई, मालिकले प्याटै देख्दैन, यो पट मुर्गो अन्ध छ यो, यसको आत्मिक आँखा पनि बन्द छ, शरीरको आँखा पनि बन्द छ, यो मालिक त हो नि, के गर्नु होइन। गधाले देखे, अनि अब त्यो चेपमा कसरी छिर्ने, हे प्रभु बस्नु छ नछिराउन भन्दा मालिकले जबरजस्ती छिर्छु भनेर खाँदिएर चेपबाट छिर्ने भएको बालामको खुट्टा उसले चेप्टायो। चेपेपछि फेरि उसले पिट्यो है। सहने पनि सीमा हुन्छ है, हो किन भन्नुहोस् त। सदा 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 अत्याचार भएपछि येशूले पनि के भन्नुभयो भने यरूशलेम मन्दिरमा जाँदै गर्दाखेरि पुजारीहरूले भने तिम्रा मानिसहरूलाई भन तिम्रो विरुद्धमा, ए तिम्रो जय जयकार नगाउनु भन त, यी मानिसहरूलाई सबलाई चुप लाग भन्नु त भन्दा येशूले के भन्नुभयो भने यी मानिसलाई मैले चुप लाग भने अब त ढुङ्गामुढा पनि कराउँछ। हामी अब ढुङ्गामुढै कराउँछ र मैले भनिसक्ने केही अवस्थै छैन, मान्छे त ल चुप लाग्यो, ढुङ्गामुढा चुप लाग्छ। त्यस्तै यहाँ हेर्नुहोस्, कथालाई अत्याचार भएपछि यो बोल्छ अहिले, अहिले बोलेको छैन नि होइन, बोल्छ अहिले, पख्नुहोस् मजाले बोल्छ। फेरि परमप्रभुका दूत अझै पर गएर दाहिने देब्रे कतै पनि फर्कन नसक्ने साँगुरो ठाउँमा उभिए। परमेश्वरको दूत कति अनुग्रह हुनुहुन्छ है। म भने दुई फणाइ हाल्न अघि बाटो भुलाइसक्थेँ, तर परमेश्वर भएर मात्रै के कति भला है। तपाईँ र म कति बाटो बिराएर छाछारा छुस्स गरेका छौँ है, कसलाई जसले भन्छौँ, कसलाई के भनेका छौँ, र पनि परमेश्वरले 6 महिना, 5 महिना, 10 महिना, वर्ष दिनसम्म सुध्रिने मौका दिनुहुन्छ। बहिनी कति सुध्रेकै छैन, कति अनुग्रही परमेश्वर हुन्छ। अझै पनि म बाटो बाटोमा उभिने, यहाँ टेरेन, अलिक पर गएर बस्छु, अब चाहिँ सुध्रिन्छ कि, खैनी खान छोड्छ कि, छाडा बोल्न छोड्छ कि भनेर अलिक अप्ठ्यारो अप्ठ्यारो ठाउँमा जानुहुन्छ, टेर्दैन, गरिरहेछ, गर्नुहोस् गर्नुहोस्, कति दिन गर्नुहुन्छ। जुन दिन यो गधा बोल्छ त्यस्तै दिन आएको दिन चाहिँ तपाईँको घरमा के के बोल्छ अन्त तपाईँले थाहा पाउनुहुन्छ है। यहाँ हेर्नुहोस् है, कति साह्रो अनुग्रही परमेश्वर है। अलिक पर गएर झन् साह्रो साँगुरो ठाउँमा गएर उहाँ उभिनुभयो। गधा परमप्रभुका दूतलाई देखेर थचक्क बस्यो। तब बालामलाई रिस उठ्यो र आफ्नो लहुरोले गधालाई पिट्न लाग्यो। ल, यसले त मेरो त सम्पूर्ण योजनै चकनाचुर बनायो नि, उहाँ मलाई यहाँ के बितिरहेछ होइन। हाम्रो छ नि उखान है, लगनको बेलामा हगन भन्छ नि होइन, हामीलाई थाहा छ नि होइन, बुढापाकाले भनेको त्यो चाहिँ के हो भने एउटा काम के बितिराखेको हुन्छ, छ्यास अर्को काम ल्याएर अल्माउनु आउनु भनेको हो नि त त्यो चाहिँ होइन। अनि यहाँ त्यस्तै भएको छ, बालामलाई बितेको छ, अब छिटो छिटो गरेर सराप्नु, त्यहाँ गएर चाहिँ म आशिषित हुँ अथवा धेरै प्रशंसा पाऊँ भनेर उसलाई छिटो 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 गरेर सराप्नलाई उहाँ धावा परेछ है। कस्तो विरुद्ध परमेश्वरले भनेर आशिषित जाति हो भाइ, नजान त्यहाँ, तिनीहरूलाई सराप्छ भने तेरो जीवनमा क्रोध आउँछ, नजा, हुँदैन भनेछ। बालकले उसलाई म तपाईँलाई मान मर्यादा इज्जत सम्मान दिन्छु भनेको छ। ऊ त्यतिमा मात्रै लोभ र लालचमा परेर सरापमा दौड धुप उसलाई परेछ। हेर्नुहोस् है, अन्तिममा गधाले देखेको छ, अब म यहाँ छिर्न सक्दै सक्दिनँ, त्यो तरवारले मलाई नै हान्यो भने म सिदिन्छु, बरु यिनीहरू म बस्छु त्यसै गरेर थचक्कै बालामलाई झन् साह्रो रिसले क्रोधित भएर उनले पिट्न थाले। अघि नै अब ठ्याक्क ठुलो पिटेर आएकोमा अहिले त झन् साह्रो अति नै पिट्न थाल्यो होला है। अब यो हामीले यो कल्पना गर्नुपर्छ, हामीले नि कोही बेला टेरेन भने हाम्रो नानीहरूलाई एक हान्छौँ दुई हान्छौँ, हान्दा हान्दै भनेर अलिक दुई दिन नै हामी पठाउँछौँ बढी नै होइन। त्यस्तै यहाँ हेर्नुहोस् के भएको छ भने, तब बालकलाई रिस उठेर आफ्नो लहुरोले गधालाई पिट्न लाग्यो। तब परमप्रभुले गधाको मुख खोलिदिनु भयो। हे प्रभु, कस्तो अचम्मको कुरा। जब परमेश्वरले योजना बनाउनुहुन्छ नि हाम्रो जीवनमा, काम गर्न चाहनुहुन्छ नि, अचम्मकै काम गर्नुहुन्छ कि कति गर्दा नटेरेपछि गधाको मुख खोलिदिनु भयो है, गधाको मुख खोलिदिनु भयो। र त्यसले बालामलाई भन्यो, मैले तपाईँलाई के गरेको छु है, मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई 3 पल्ट पिट्नुभयो। छक्कै भएर ग्वाङ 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 गर्दै हिँड्ने गधा एकैचोटि तपाईँलाई मैले के गरेको छु र 3 पल्ट पिट्नुभयो भन्दा त छक्कै पऱ्यो नि त, हो किन भन्नुहोस् त। तपाईँले कुदाइरहने गाडी चाहिँ एकैचोटि तपाईँसँग बोल्यो भने कस्तो हुन्छ? सायद कति त स्टेरिङ छोडेर कति टाप हाल्ला है, तर कति चाहिँ चकित हुन्छ नि, कहिले जिन्दगीमा नबोलेको गधा फ्याट्टै एकैचोटि पुरै वाक्य चाहिँ मुखबाट फुटाएर बोल्दा त बालाम पनि छक्कै, के भन्छ हौ यसले, छक्कै पऱ्यो नि होइन। बालामले गधालाई भने, तैँले मलाई मूर्ख तुल्याइस्, मेरो हातमा तरवार हुँदो हो त म तँलाई अहिले नै मारिहाल्थेँ नि। अझै पनि कति मूर्ख छ यो मानिस। गधा शुद्ध बोल्दा त अब त कमसेकम बुझ्नु नि, परमेश्वरले रातमा आएर सपनामा दर्शनमा बोलेको कुराहरूलाई उसले अटेरी त गरे गरे, गधा बोल्दा पनि विश्वास नगर्ने मान्छे त अनि अचम्मै होइन भनेको। मेरो हातमा तरवार हुँदो हो त म तँलाई अहिले नै मारिहाल्ने थिएँ। गधाले बालामलाई भन्यो, तपाईँले आफ्नो जीवनभरि आजको दिनसम्म चढ्नु भएको तपाईँकै गधा म होइन र? आफ्नो कोमलता है। कहिलेकाहीँ तपाईँ हाम्रो जीवनमा पनि कसैले तपाईँलाई मैले कति गरेको छु, तपाईँले मेरो कहिले पनि सोच्नु भएन नि भन्दा एक प्रकारले मनमा भक्कानेर आउँछ नि होइन, वाह म कति मूर्ख रहेछु, धोकेबाज रहेछु, मेरो जीवनमा उहाँले साँच्ची वास्तवमा कति धेरै दया गर्नुभएको छ। अनि गधाले भन्छ, मैले जीवनभरि तपाईँलाई बोकेको गधा मै होइन र, किन मलाई मार्नु, किन मलाई एकदमै निर्दयी भएर पिट्नुहुन्छ, के तपाईँको हृदयमा अलिकति दया छैन? मैले कहिल्यै तपाईँसित यस्तो गरेको थिएँ? मैले तपाईँसँग कहिले यस्तो गरेको थिएँ? अनि तिनले भने, अह गरिनुहोस्। तब परमप्रभुले बालामका आँखा खोलिदिनु भयो। हालेलुया। तब अन्तिममा गधासँग भएको वार्ता पछाडि चाहिँ परमेश्वरले बालामको आँखा खोलिदिनु भयो। र दूतले तरवार हातमा लिएर बाटोमा उभिरहेका परमप्रभुको दूतलाई तिनले देखे अनि शिर निहुर्याएर तिनी घोप्टो परे। तब परमप्रभुका दूतले तिनलाई भने, तैँले किन आफ्नो गधालाई तीनपल्ट पिटिस्, हिर्काइस्? हेर, म तेरो बाटो छेक्न आएको छु, किनभने मेरो सामुन्ने त आफ्नै जिद्दीमा हिँड्दैछस्। त्यस गधाले मलाई देखेर अहिलेसम्म तीनपल्ट मेरो सामुबाट तर्क्यो। मबाट त्यो नतर्केको भए अहिलेसम्म म तँलाई मारिसक्ने थिएँ। बुझ्दै हुनुहुन्छ सेन्टेन्स यहाँ? मारिसक्ने थिएँ, तर त्यसलाई चाहिँ जीवित छोड्ने थिएँ। यदि आज यो गधाले तीनपल्टसम्म चाहिँ आफू नतर्केको भए चाहिँ यहाँनिर दूतले के भन्दैछन् भने, मैले तँलाई त्यतिखेरै मारिसक्थेँ, तर आज यो गधा तीन तीन चोटि तर्केको कारणले गर्दाखेरि आज त बाँचेको छ। हालेलुया। परमेश्वरले हाम्रो जीवनमा अचम्मको कामहरूद्वारा हाम्रो जीवनमा नयाँ योजना ल्याउन चाहनुहुन्छ। बालामले परमप्रभुका दूतलाई भने, मैले पाप गरेको छु, मेरो बाटो छेकेर तपाईँ खडा हुनुभएको मलाई थाहा थिएन, यसकारण तपाईँको नजरमा म बेठिक छ भने म फेरि फर्की जान्छु। परमप्रभुका दूतले बालामलाई भने, यी मानिसहरूसँग जा, तर जा जा म जे कुरा भन्छु त्यही मात्र तैँले बोल। यसकारण बालाम बालाकका मुख्य व्यक्तिहरूका साथमा गए। हालेलुया। अब यहाँदेखि उता पछि कुनै समयमा हामी हेरौँला। तर यहाँ के भयो भन्दाखेरि चाहिँ बालकले चाहिँ बोलाएको अवस्थामा चाहिँ बालाम चाहिँ सराप्न जाँदै थिए, तर परमेश्वरको इच्छा चाहिँ त्यो थिएन कि यी जातिहरूलाई सराप्नु हुँदैन, यी जातिहरू चाहिँ आशिषित छन्, तैँले त्यहाँ गएर सराप्नु हुँदैन। त्यही भएर चाहिँ परमेश्वरले बाटो स्वर्गदूतहरू पठाएर बाटो रोक्नुभयो। गधाले तीन तीन चोटि स्वर्गदूतलाई देखेर उनी तर्किएको कारणले गर्दाखेरि बालाम बाँच्यो। यदि गधा तीन तीन चोटिसम्म नतर्किएको भए चाहिँ परमेश्वरको क्रोध उसको जीवनमा खनिसक्थ्यो र ऊ मरिसक्ने थियो भनेर यहाँ स्वर्गदूतले भनेको छ। अनि परमेश्वरको स्वर्गदूतले फेरि यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ, जान चाहिँ जाऊ तिमी त्यो सामान, तर तिमीले के के बोल्नुपर्छ म तिमीलाई सिकाउनेछु, अनि त्यही त्यही मात्र तिमीले बोल्नेछौ। हालेलुया। पक्कै पनि अब परमेश्वरले त्यो सहरमा सराप्न पठाउनु हुने छैन, तर आशिषको निम्ति पठाउनु हुनेछ। आमेन। आज हामी पनि कहिलेकाहीँ कतिचोटि कति ठाउँमा हामी नेगेटिभ काम गर्न दौडिराखेका हुन्छौँ, तर कहिले काहीँ कस्तो त्यस्तो तपाईँको जीवनमा कोही त्यस्तो व्यक्ति आयो, कुनै त्यस्तो कारण भयो भने तपाईँले सम्झिनुहोस्, मेरो बाटोमा काहीँ स्वर्गदूत उभिनु भएको छ, परमेश्वरले त्यो ठाउँमा मलाई त्यो कामको लागि लान चाहनु भएको छैन, प्रभु मलाई क्षमा गर्नुहोस्, तुरुन्तै मलाई क्षमा गर्नुहोस्, म तपाईँको कामको लागि म फर्किनेछु भनेर हामीले भन्न सक्नुपर्छ। आमेन। जसरी यहाँ बालामले भने, प्रभु मैले त्यतिखेर देखिनँ, अब म बेठिक रहेछु भन्ने कुरा मलाई थाहा भयो, म फर्किजानेछु। अनि स्वर्गदूतले भन्नुभयो, होइन, त फर्किनु हुँदैन, त नेगेटिभ कुराको लागि जाँदैछस्, जाँदै थिइस्, त फर्किनु हुँदैन, त त्यसमा जान्छस्, तर त आशिषको कारण भएर जानेछस्। हालेलुया। त्यसरी नै आज हाम्रो जीवनमा पनि परमेश्वरले काहीँ न काहीँ कुनै न कुनै ठाउँमा लगिराख्नु भएको छ। अनि हामी जहाँ जहाँ जान्छौँ, जुन भूमिमा हामी टेक्छौँ, त्यहाँ परमेश्वरको आशिष छ। आमेन। र यो वचनले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्, सबैलाई उत्साह मिलेको होस्, र यही उत्साह, यही जोस जाँगर र यही भरोसा र विश्वास साथ तपाईँहरूको दिनचर्या पनि बितोस् भन्दै अहिलेको समयमा यतिमा राख्न चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।